हामीसँग यी सबैको सबैभन्दा ठुलो खजाना छ, जुन मुक्ति हो। र हाम्रो जीवनमा हामीले पाउन सक्ने सबैभन्दा राम्रो कुरा मुक्ति हो। यो तिनीहरूको लागि अवस्थित छ जसले पहिले नै बुझेका छन् कि येशू तिनीहरूको लागि मर्नुभएको छ र उहाँलाई स्वीकार गरेका छन्। त्यहाँ यस्ता मानिसहरू छन् जसले बुझेका छन् तर उहाँलाई स्वीकार गरेका छैनन् र फेरि गल्तीले पाप गर्न मरिरहेका छन् केवल एकपटक। त्यसो नगर्नुहोस् साथीहरू, नत्र भने तपाईँ आफ्नो मुक्तिसँग खेल्दै हुनुहुन्छ। त्यो धन माटोले बनेको भाँडोमा छ, जुन दोस्रो कोरिन्थी 4:7 मा पावलले लेखेका छन्। आउनुहोस् हेरौँ। यो धन हामीसित माटोका भाँडाहरूमा छन्, अर्थात् हाम्रो विश्वास र मुक्ति माटोका भाँडाहरूमा छन्। यस शरीरमा यदि हामी विचलित भयौँ भने पापपूर्ण कार्य गर्नेछौँ। हामी तर फरक समूहबाट छौँ, येशूको समूहबाट छौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो। प्रभुलाई राम्रोसँग पक्रिराख्नु साथीहरू, अनि तपाईँ एकदमै आशिषित व्यक्ति हुनुहुनेछ। र भन्नुहोस्, धन्यवाद येशू। आउनुहोस् प्रार्थना गरौँ। पिता, तपाईँको निर्देशनको लागि धन्यवाद। यो यहाँ हे परमेश्वर एक उच्च स्तरीय सल्लाह हो, साँच्चै नै असल ज्ञान जुन हामी स्वीकार्छौँ। हामी प्रभु तपाईँसँग हिँड्न चाहन्छौँ ताकि हाम्रो समय आउँदाखेरि हामी स्वर्गमा उचालिनेछौँ, अर्को बाटोतर्फ होइन। अनि त्यसपछि हामीले त्यहाँ अनन्तसम्म तपाईँको छेउमा बस्नेछौँ। अहिले मसँग प्रार्थना गर्नेलाई एउटा मौका दिनुहोस् प्रभु, येशूको नाउँमा आमेन।